एउटा राजा थियो अरे, अनि राजाले चाहिँ गाउँमा टेस्ट गर्न खोज्यो, यो मान्छेहरू कति अगाडि भएको छ कि छैन, ज्ञानी छ कि छैन, कस्तो अवस्था छन्, टेस्ट गर्ने गयो। ए हुन्छ भन्यो। ल नि त जाउ त, यो गाउँमा चाहिँ एउटा पुल बनेको छैन, त्यो पुल गएर बनायो। बनेको पुललाई चाहिँ राजाले के गर्यो, त्यो पुललाई भत्काइदियो। अनि भत्काइसकेपछि अब हेर, अब जाउ त, विरोध भइरहेछ कि छैन टेस्ट गर्ने भने, केही पनि भइरहेको छैन सरकार। ल अब भोलिदेखि के गर भन्दा त्यो भत्काएको पुलको छेउमा चाहिँ सेना राखिदेऊ अनि तिनीहरूसँग पैसा ल्याऊ, अनि 50, ल 50-50 रुपियाँ ल्याऊ अरे, ठिकै छ। अनि भोलि पर्सि त्यहाँ एउटा चाहिँ जे होस् कम्प्लेन बक्स चाहिँ राखिदेऊ है भने, जेसुकै होस्। तर पनि विरोध आएनन्, लाइन बसे मान्छेहरू है। अनि धेरै दिनपछि के गर्यो भन्दा अब ए यिनीहरू चाहिँ अझ पनि मानिरहेको छैनन् यार, के हो, तैपनि अब भोलिदेखि के गर भन्दा चाहिँ एक लात पनि दिनु अनि पैसा पनि लिनु, अनि हुन्छ भन्यो। ल एक लात पनि भयो अनि पैसा पनि दिइरहेछ, तैपनि मान्छे विरोध गरेको छैन। एक दिन चाहिँ एउटा कम्प्लेन आएछ। त्यो कम्प्लेन के थियो भन्दा कि राजा साहब एकदमै थोरै बहुत अन्याय भयो, तपाईँले यत्रो धेरै मान्छे यहाँ चाहिँ आउने जाने गर्छन्, सैनिक चाहिँ धेरै कम भएछ कि अलिक धेरै खटाइदिनु पर्यो, यो चाहिँ भएन, अन्याय नै भयो, सैनिक अलिक धेरै खटाइदिनु भए सजिलो सजिलो हुन्थ्यो भनेर चाहिँ कम्प्लेन आएछ। अनि राजाले सोचेछ वा देश कस्तो अवस्थामा छन् भनेर पनि उनको मनोबल यति गर्दा पनि उनलाई चाहिँ त्यो यो कम्प्लेन चाहिँ लागिरहेछ। सो हाम्रो दृष्टिकोणमा चाहिँ अहिले जुन तरिकाले हामीले यो देशमा जो राजावादीदेखि लिएर लोकतन्त्र भर्सेस राजतन्त्रको कुरा अहिले चलिरहेछ, यसको पनि अवस्था त्यही छ जस्तो लाग्छ कि मलाई चाहिँ।
Vyas Media Network.